कलाकार अनुभवलाई नराम्रो व्यवहार गर्दा बर्षा शिवाकोटी आउट हुनु पर्यो। सिरिज चलचित्र नाइ नभन्नु ल 5बाट। शिक्षा, मनोरञ्जन, समाज, खेलकुद एउटै युट्युब च्यानलमा। यो हो लाल इन्टरटेनमेन्ट। फ्लोरमा जान लागेको निकै चर्चित सिरिज नाइ नभन्नु ल 5मा बर्षा शिवाकोटीले स्वस्तिमा खड्काको फुपूको रोल गर्नु परेका कारण उक्त फिल्म खेल्न नमानेको भन्ने समाचार पूर्ण रूपमा गलत भएको दावी न्युजफिल्मी.कमले गरेको छ। न्युज फिल्मीको विशेष अध्ययन अनुसार नाइ नभन्नु ल 5का लिड आर्टिस्ट अनुभव रेग्मीका कारण वर्षाले यो सिरिज खेल्न नपाएकी हुन्। बुझे अनुसार गत मङ्सिर महिनामा भैरे फिल्मको सुटिङ मुस्ताङमा भइरहँदा वर्षाले अनुभवलाई पटक पटक मिस विहेभ गरेकी थिइन् र सोही कारण अनुभवले बर्षा शिवाकोटीसँग फिल्म खेल्न नमान्दा बाध्य भएर प्रोडक्सन टिमले उनलाई नाइ नभन्नु ल 5मा खेलाउन नसकेको हो। एग्रिमेन्ट हुने अन्तिम समयमा आएर उक्त प्रोजेक्टबाट बर्षा शिवाकोटी रिजेक्ट भएकी हुन्, जसको एकमात्र कारण हुन् अनुभव रेग्मी। वर्षा र अनुभव दुवैले सँगै खेलेको फिल्म भैरेको सुटिङ अप्पर मुस्ताङमा हुने क्रममा हाई अल्टिट्युड लेक लाग्दा अनुभवले निकै भमिटिङ गरेका थिए। त्यसकारण बिरामी अनुभव होटल फर्किने बेला गाडीको ड्राइभर पछाडिको पहिलो पंक्तिमा सिटमा बस्न खोजेका थिए, तर वर्षाले उनलाई त्यहाँ बस्न दिइनन् र बिरामी कलाकार अनुभव गाडीको लास्ट सिटमा बसेर जोमसुम झरे। त्यसपश्चात जब होटलमा पुग्यो फिल्म युनिट, तब प्रोडक्सनले वर्षासहित अर्की हिरोइन सुरक्षा पन्त र एक महिला मेकअप आर्टिस्ट सहित अनुभव र उनकी मम्मी गरी 5 जनालाई एउटै रुमको व्यवस्था गरिदियो। तर वर्षा र सुरक्षाले आफूहरूलाई प्राइभेसी चाहिने भन्दै निकै बिरामी भएर उक्त रुममा सुतिरहेका अनुभवलाई रातको 10 बजे अर्को होटलमा स्थानान्तरण गरिदिएपछि वर्षासँग अनुभव पूर्ण रूपमा रुष्ट भएका हुन् र सोही कारण अनुभवले नाइ नभन्नु ल 5मा वर्षालाई खेलाउने भए आफू यो फिल्म कुनै पनि हालतमा नखेल्ने भनी निर्देशक आचार्यसँग अडान लिएपछि आचार्यले बाध्य भएर अर्की हिरोइन खेलाउने तयारी गरेका छन्। तयारी अनुसार सम्भवतः बर्षा शिवाकोटीको रोलमा अब बर्षा राउत भित्रिने छिन्। समाचारहरूमा बर्षा शिवाकोटीले स्वस्तिमाको फुपूको रोल गर्नु परेका कारण यो प्रोजेक्ट गर्न नमानेको भनी बाहिरिएको हल्ला पूर्ण रूपमा गलत छ, किनकि स्क्रिप्ट अनुसार उक्त फिल्ममा स्वस्तिमाको नभई अनुभवको फुपूको रोलमा चाहिँ बर्षा शिवाकोटी कास्ट हुँदै थिइन्। बुझे अनुसार यसपटक अनुभवको जोडी भएर डेब्यू गर्न लागेकी चाइल्ड एक्ट्रेस सेड्रिना शर्माको आमाको भूमिकामा प्रियङ्का कार्की र बाबुको भूमिकामा दिलीप रायमाझी हुनेछन् भने अनुभवको आमाको भूमिकामा चाहिँ कुनै एक चर्चित हिरोइन र फुपूको रोलमा अर्की एक हिरोइन हुनेछिन्, जुन रोल अनुभवको फुपूको रोल हो। जुन रोल अनुभवको फुपूको रोलका लागि बर्षा शिवाकोटी कास्ट हुनेवाला थिइन्। यस्तै अनुभवको ठुलो हुँदाको भूमिका चाहिँ नयाँ हिरो अभिषेक नेपाल हुनेछन् भने अभिषेकको अपोजिट स्वस्तिमा खड्का देखिनेछन्। यो फिल्मबाट डेब्यू गर्न लागेकी सेड्रिना शर्मा चाहिँ स्वस्तिमा खड्काको चाइल्ड आर्टिस्टको रूपमा देखिनेछिन्। आउँदो चैत्र 13 गतेदेखि झापा र इलाममा सुटिङ हुने नाइ नभन्नु ल 5मा यसपटक बालबालिका केन्द्रित रहेर कथा बुनिएको छ, जुन कथा अनुभव रेग्मी र सेन्ड्रिना वरिपरि ज्यादा घुमेको छ। तसर्थ अन्य नाम सार्वजनिक भएका कलाकारहरू उनीहरूका सहपात्रको रूपमा देखिनेछन् फिल्ममा। यो फिल्म आउँदो भदौ 5 गतेबाट प्रदर्शनमा आउँदैछ।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।